दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। पछिल्लो समय राजनीतिक वृत्तमा भनौँ, खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीबाट राजनीतिक दल विभाजनका लागि जुन अध्यादेश ल्याइयो त्यसपछि नेपाली राजनीतिमा एउटा छुट्टै तरङ्ग पैदा भएको छ। त्यस विषयमा पछिल्ला घटनाक्रमका साथ हामी केही अपडेट लिएर तपाईँको माझमा उपस्थित भएका छौँ। बुधबार मध्यराति सरकारले ल्याएको दल विभाजनको अध्यादेशलाई नै चुनौती दिने गरी दुईवटा पार्टी एकीकरण भए, समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपा। यी दुई दलबीच बुधबार मध्यराति पार्टी एकीकरण भयो। त्यसपछि बिहिबार बिहान 11 बजे नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन समेत दिइएको छ। दुवै दल मिलेर जनता समाजवादी पार्टी नामक नयाँ दल खडा गरेर उनीहरू आज बिहानै निर्वाचन आयोगमा नयाँ दल दर्ताका लागि गएका हुन्। राजपाका नेता राजेन्द्र महतो, समाजवादीका नेता उपेन्द्र यादव लगायतका शीर्षस्थ नेताहरू निर्वाचन आयोग पुगेर दल दर्ताका लागि निवेदन दिएका हुन्। पार्टी एकीकरणको सहमति पत्रसहित निर्वाचन आयोगमा दिइएको दल दर्ताको निवेदनमा राजपाका संयोजक शरद सिंह भण्डारी र समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको संयुक्त हस्ताक्षर रहेको छ। नेता राजेन्द्र महतोले सरकार अधिनायकवादतर्फ गएकाले त्यसको विरुद्ध लोकतन्त्र बचाउनका लागि लोकतान्त्रिक पार्टीहरू एकीकरण भएको प्रतिक्रिया दिएका छन्। नेता राजेन्द्र महतोले अब पार्टी नफुट्ने कुरामा ढुक्क हुन सबैलाई आग्रह समेत गरेका छन्। सरकारले दल विभाजनका लागि ल्याएको अध्यादेशप्रति लक्षित गर्दै नेता महतोले फुट्ने होइन, हामीले जुटेर देखाइदियौं भन्ने प्रतिक्रिया समेत उनले दिएका छन्। विशेष गरी राजपा र समाजवादी पार्टीलाई फुटाउने तयारी भइरहेका बेला हामीले एकाएक राति नै यी सबै कुराहरू मिलाएर पार्टी एकताको प्रक्रिया टुङ्ग्याएको नेता महतोले बताएका छन्।
हामी सबै मिलेर, तपाईँ हामी सबै मिलेर निरङ्कुशताको विरुद्धमा यति लामो सङ्घर्ष गर्यौँ, यहाँसम्म कि त्यो एमाले र माओवादी पनि त्यो सङ्घर्षमा सामेल भएको पार्टीहरू, त्यसको चाहिँ सरकारले चाहिँ प्रतिपक्ष चाहिँदैन चाहिने, अब एकदलीय रूपमा चाहिँ जे मन लाग्यो त्यही संवैधानिक चाहिँ नियुक्ति गर्ने रे, दललाई फुटाउने रे, यस्ता अध्यादेश चाहिँ रातारात चाहिँ ल्याउनु भयो। र फोड्नु पर्ने उहाँ आफ्नो कुर्सीको लागि रक्षा गर्नलाई ल्याएको अध्यादेश राजपा र समाजवादी पार्टीलाई फुटाएर चाहिँ यो गर्छु भनेर त्यो समाचार आएपछि हामी यो एकता प्रक्रियालाई अब त यो चाहिँ राष्ट्रिय समाजवादी पार्टी राजपा भनेको एकीकृत भइरहेको अवस्थामा, एकताबद्ध भएर शक्ति निर्माण गर्नुपर्ने अवस्थामा कहाँ फुटाउने कुरा गरे यो प्रधानमन्त्रीले, यो सरकारले। अनि हामी चाहिँ त्यो चाहिँ एकता प्रक्रियालाई टुङ्ग्याइदिनुपर्छ भनेर हिजो राति हामी बसेर राति दुइटै पार्टीका हामी चाहिँ उपलब्ध नेताहरू बसेर एकता प्रक्रियालाई हामी टुङ्ग्याएका छौँ। राजपा र समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपालको नाउँमा हामी एकीकृत रहेका छौँ र अब त्यो जानकारी हामी अहिले निर्वाचन आयोगलाई यहाँहरूको अगाडि नै हामी जानकारी दिन आएका छौँ। त्यो सहमति पत्र यहाँ दर्ता गराउन आएका छौँ र सोही अनुसार संसदमा
जस्तो सांसदहरूको खरिद बिक्री कुरा छ,
समेत
समाजवादी पार्टीमा
वास्तविकता के हो? सूर्येन्द्र यादव टुटफुटको कुरा।
टुटफुटको कुरा, असन्तुष्ट पक्ष बाहिर छ भन्ने कुरा छ। लोकतन्त्र दिवसको दिनमा आज यस्तो डर पार्टीहरूमा के हो?
एउटा
यो लोकतन्त्रको के हो?
यो त सबभन्दा दुर्भाग्य भन्नुहोस् न। हामी आज लोकतन्त्र दिवस मनाउँदैछौँ र लोकतन्त्रमाथि चाहिँ आक्रमण भएको छ सरकारबाट। फेरि सरकारले नै लोकतन्त्रलाई सिद्ध्याउने, कमजोर पार्ने, दलीय पद्धतिलाई कमजोर पार्ने आक्रमणकारी भूमिका चाहिँ त्यस्ता नियम कानुन अध्यादेश रातारात ल्याएर यो अस्थिरता मुलुकमा निम्त्याउने, सङ्कट निम्त्याउने काम सरकारबाट हुनु योभन्दा दुर्भाग्यपूर्ण के हुन्छ? त्यसैले आज लोकतन्त्र को के अरे दिवसको अवसरमा फेरि हामी प्रण गर्नुपर्ने अवस्था छ। हामी कुनै पनि हालतमा त्यसलाई सामना गर्नुपर्छ, हामी त्यसलाई डटेर मुकाबला गर्नुपर्छ र प्राप्त उपलब्धिलाई कुनै पनि हालतमा गुम्न दिनु हुँदैन। हिजो मात्रै नेपाली काङ्ग्रेस कार्यालयमा हामी संसदमा रहेका चारवटा पार्टी बसेका थियौँ र कुनै पनि हालतमा यो जुन अध्यादेश ल्याएको फिर्ता हुनुपर्छ, यो लोकतन्त्र विरोधी, यो एकदलीय तानाशाही, निरङ्कुशता लाद्ने दुईटै विधेयक अविलम्ब फिर्ता गरिनु पर्दछ। फिर्ता भएन भने हामी अब के अरे त्यसको लागि जे कदम पनि उठाउन हामी बाध्य हुनेछौँ भनेर भनेका छौँ। संसदको बैठक पनि बोलाउनु पर्यो, सोसल डिस्टेन्स कायम राख्ने गरी त्यो बैठक बोलाएर देश र जनतालाई, दुनियाँलाई हामीले बताउनु पर्यो र हामी यो गलत काम गतिविधि क्रियाकलापलाई जुन सरकारबाट भइरहेको त्यसलाई रोक्नु पर्यो। त्यसले यो मुलुकमा एउटा वैकल्पिक शक्ति निर्माणको लागि यो प्रक्रिया प्रारम्भ भएको छ। यो देशमा सुशासन चाहने, समृद्धि चाहने, अधिकार चाहने, पहिचान चाहने हिमाल पहाड तराई मधेसका जनता मिलेर एउटा राष्ट्रिय शक्तिको निर्माण गर्ने त्यो अभियानमा हामी लागेका छौँ र त्यो अभियान हिजोबाट प्रारम्भ भएको छ।
होइन, पार्टी एकताबद्ध फुट्ने सम्भावना कति छ?
तपाईँले एकताका लागि फुट्ने समूह पनि छ।
अरे फुट्ने एक मिनट, हाँ भइहाल्यो।
ठ्याक्कै भन्नुहोस्।
अब यो फुट्ने सुट्ने कुरा त हेरिहाल्नुभयो। अब हाम्रै पार्टी फुट्छ भनेर, समाजवादी फुट्छ भनेर हामी फुट्ने होइन, जुटेर देखाइदियौँ। अहिले पनि केही हल्ला, अब अहिले पनि फलाना ठिकाना कुराहरू आइरहेछ, केही हुनेवाला छैन, केही कोही हुनेवाला छैन।
तपाईँहरू एक ढिट्टा हुनुहुन्छ अब?
एकदम ढुक्क भएर बस्नु। समाजवादी र राजपाभित्र कुनै फुटफुटको केही सम्भावना छैन र कुनै सबै मिलिहाल्छ, सबै मिलिहाल्छ।
तपाईँहरूको पदाधिकारी चाहिँ कसरी मिलाउनुहुन्छ?
ठुलो सबै हामी मिलाउँछौँ, 6 जना मिलेर पार्टी यता गरौँ, साथीलाई पनि मिलायौँ, सबै मिल्छ।
राजपामै 6 जना थियो पहिले।
त्यो सबैको यति काम छ, हामी सबै सम्मान हामी एकता गरेका छौँ र हामी एकता प्रक्रियालाई अगाडि बढाउँछौँ। लकडाउन भएकोले अहिले जनता पर्यो, लकडाउन पछि हामी चाहिँ बाँकी प्रक्रियालाई हामी पुरा गरेर यो के अरे एकता प्रक्रियालाई हामी अगाडि बढाउँछौँ।
निर्वाचन आयोगमा दल दर्ताका लागि दिइएको निवेदन यस्तो छ। जनता समाजवादी पार्टी नेपाल, केन्द्रीय कार्यालय काठमाडौँ, श्री निर्वाचन आयोग, कान्तिपथ, काठमाडौँ, नेपाल। विषय पार्टी एकता सम्बन्धमा। उपरोक्त सम्बन्धमा हिजो 2077 1 महिना 10 गते राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टीबीच एकता भएकाले सहमति पत्र साथै संलग्न गरी पठाइएको बेहोरा अनुरोध छ। राष्ट्रिय जनता पार्टी नेपालको तर्फबाट शरद सिंह भण्डारी संयोजक, समाजवादी पार्टीको तर्फबाट उपेन्द्र यादव अध्यक्ष। यो बेहोराको पत्र सहित आज नेताहरू निर्वाचन आयोगमा नयाँ दल जनता समाजवादी पार्टी दर्ताका लागि आज बिहान त्यहाँ पुगेका छन्। यो सँगै बाहिर सुन्नेमा आएको छ कि समाजवादी पार्टीको एउटा समूह समाजवादीबाट विद्रोह गरेर बाहिर आएको छ। त्यसबारे पनि आज केही न केही निर्णय बाहिर आउने कुरा नेताहरूले बताइरहेका छन्। जनता समाजवादी पार्टी नेपाल नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा पुग्दा त्यहाँ देखिएका केही दृश्यहरू हामी तपाईलाई यहाँ देखाउन गइरहेका छौँ।
अध्यादेश ल्याउनेमा पार्टी फुट्दैन। तपाईँलाई थाहा छ, कानुनी रूपले डिभोर्स गर्न पाइन्छ नि त, श्रीमान र श्रीमती छुट्टा छुट्टै बस्न पाइन्छ चाहेमा, तर के सबै नेपाली जनताले डिभोर्स गरेर बसेका छन् त? कानुन भएर हुन्छ र हुँदैन नि। त्यो अहिलेको सरकारको अलोकतान्त्रिक चरित्रका कारणले गर्दाखेरि त्यस्तो अध्यादेश ल्याएर पार्टी फुटाउने षड्यन्त्र गरिएको थियो, त्यो असफल भयो। उहाँले लोकतन्त्रमाथि गरेको जुन प्रहार थियो अथवा संविधानमाथि जुन प्रहार गर्न खोज्नुभएको थियो, त्यो हतियार उहाँतिर नै फर्किएको छ। अब सङ्कटमा उहाँहरू हुनुहुन्छ। अब अग्रगामी शक्तिहरू अब एकताबद्ध भएर ध्रुवीकरण भएर यो देशको संविधानको रक्षाको लागि, गणतन्त्रको रक्षाको लागि अगाडि बढ्नका लागि जरुरी छ। आज गणतन्त्र दिवसको दिन पनि हो। आजको ऐतिहासिक दिनमा जुन समाजवादी जनता पार्टी गठन भइरहेको, जनता समाजवादी पार्टी गठन भइरहेछ, यसले अब गणतन्त्रको रक्षा गर्ने, संविधानको रक्षा गर्ने, यो देशको रक्षा गर्ने, राष्ट्रिय सार्वभौमत्वको रक्षा गर्ने, जनताको रक्षा गर्ने एउटा वैकल्पिक शक्ति निर्माण भएको छ भन्ने सन्देश दिन पनि हामीले आजैका दिनलाई रोजेका।
भनेपछि यहाँहरू भन्न यहाँहरू बिचमै झन्न गुट फुटका कुराहरू आइरहेछ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हाम्रो बिचमा कुनै पनि अन्तर्विरोध छैन। यो सुनियोजित ढङ्गले सरकारले साम दाम दण्ड भेद प्रयोग गरेर हिजो जसरी संसदहरू किनबेच गर्ने र एउटा संसदीय व्यवस्थालाई असफल बनाएर दरबारमा बुझाउने काम गरिएको थियो, त्यही इतिहासलाई पुनरावृत्ति गर्न ओली सरकारले खोजिराखेको थियो। स्वयं ओलीभित्रै रहेका अथवा नेकपाभित्रै रहेका जो अग्रगामीहरू गणतन्त्रका लागि लडेका साथीहरू थिए, लोकतन्त्रका लागि लडेका साथीहरू थिए, उनीहरूले चाहिँ ओलीका विरुद्धमा त्यहाँभित्र पनि खबरदारी गरेर स्वयं ओली सङ्कटमा फसिराखेको अवस्था छ र त्यो कुरामा उनी असफल भइसकेका छन् र अब अग्रगामी शक्तिहरू चाहिँ देशको
हाम्रो बिचमा हुने शरद सिंह भण्डारीजी स्पष्ट रूपमा बताइदिन्छु एकीकरणको प्रक्रियाको बारेमा अहिले के भइरहेछ, कसरी दल दर्ता भयो, समस्याहरू छ कि छैन, सबै प्रक्रिया पुरा भयो नयाँ पार्टी गठन गर्नको लागि। शरद सिंह भण्डारीजी, अस्तिदेखि तपाईँले एकीकरण हुन्छ भन्नुभएको थियो, बताउनुहोस् आज जनतालाई।
अब अहिले हामी आएका छौँ निर्वाचन आयोगमा चाहिँ हामी आएका छौँ, दर्ता प्रक्रियामा हामी अगाडि बढेका छौँ। हामीले जुन त्यहाँ दुई दलको बिचमा जुन त्यहाँ चाहिँ एकीकरण भएको त्यो चाहिँ डकुमेन्ट्सहरू चाहिँ अहिले निर्वाचन आयोगमा हामीले पेस गरेका छौँ। अब त्यो निर्वाचन आयोगको आफ्नो प्रक्रिया चाहिँ अन्तर्गत गएको छ त्यहाँ र हामी विश्वस्त छौँ यो पार्टी दर्ता।
दर्ता हुन्छ, तर एकीकरणको लागि चाहिने कागजातहरू सबै चाहिन्छ, केन्द्रीय समितिको म्यान्डेटहरू सबै छ, बैठक बसेर तपाईँले दिनुभएको छ निर्वाचन आयोगमा?
मलाई लाग्छ निर्वाचन आयोग हामी आएको छौँ अहिले, निर्वाचन आयोगले जे जे कुरा माग्छ त्यो कुरा चाहिँ हामीसँग उपलब्ध छ, हामी गर्छौँ।
तर अनुमोदन गर्नु पर्दैन एकीकरणको लागि?
केन्द्रीय कमिटीबाट उ गर्नुपर्ने होइन र तपाईँहरूले अनुमोदन गर्नुपर्ने
केन्द्रीय समितिबाट अनुमोदन गर्ने जे जे प्रक्रिया हो त्यो चाहिँ तपाईँहरू निर्वाचन आयोगबाट बुझ्ने हो। निर्वाचन आयोगले हामीले जे जे कुरा चाहिँ माग गर्छ हामी त्यो त्यो कुरा चाहिँ पुऱ्याउँछौँ।
बैठकमा बसेको छैन नि तपाईँहरूको कुरा के हो प्रश्न?
मेरो भन्ने कुरो के भन्नु चाहिँ अब त्यो तपाईँहरूलाई अब सबैलाई सार्वजनिक गरेर बैठक बस्नु पऱ्यो नबस्नु त्यो हाम्रो जिम्मेवारी कुरा हो। निर्वाचन आयोगले जे प्रक्रियाबाट अगाडि बढ्नुपर्ने त्यो प्रक्रिया उसले चाहिँ अगाडि बढ्छ र वैधानिक हिसाबले जे जे कुराहरू हामीसँग गर्नुपर्ने त्यो हामी गर्छौँ।
त्यसो मलाई एउटा कुरो बताउनुहोस्, जस्तो सांसदहरू तपाईँका पार्टीका कहाँ छन्? सबै सांसद तपाईँहरूसँग छन्?
यत्रो लकडाउन भएको बेलामा त्यो सांसद आफ्नो घरमा छन्, कहाँ छन्? अहिले सांसद कहाँ हुन सक्छन्?
प्रधानमन्त्री केपी शर्मा ओलीको सम्पर्कमा कतिजना सांसद छन्?
हामी सबै बाबा मलाई त लाग्दैन कि अहिले प्रधानमन्त्रीको सम्पर्कमा सांसद होला। स्वयं प्रधानमन्त्री लकडाउनमा बस्नु भएको छ, त्यो सोसल डिस्टेन्सिङ गरिराख्नु भएको छ, सबैले त्यो घर भन्नुभएको छ। अहिले सबै सांसदहरूलाई चाहिँ हामी भनिरहेका छौँ, हामी जनतालाई भनेको छौँ बाबा तपाईँहरू घरमा बस्नुहोस्, बाहिर ननिस्किनुहोस्, यस्तो बेलामा चाहिँ भनेको छौँ भने सबैजना लकडाउनमा छन्। अब यो पनि सोध्ने कुरा कहाँ छ?
होइन, पार्टी फुट्दैन। अब सांसद असन्तोष, सांसदहरूले त असन्तुष्टि व्यक्त गरिरहेछन् कतिपय।
अब असन्तुष्टि सन्तुष्टि भनेको त वास्तवमा मलाई के लाग्छ भने हाम्रो पार्टीभन्दा पनि बढी ज्यादा असन्तुष्टि म त अहिले सत्तारूढ पार्टीमा देखिरहेको छु। सत्तारूढ पार्टीमा चाहिँ विभिन्न किसिमको स्वेच्छा भइरहेको छ, मिटिङको लागि प्रेसर भइरहेको छ। त्यहाँ अहिले मैले हेर्दा फेरि सत्तारूढका जिम्मेवार नेताहरूको चाहिँ तपाईँहरूकै चाहिँ टेलिभिजन मार्फत विभिन्न खालको अभिव्यक्ति आइरहेको छ। म त्यसरी त सन्तुष्टि असन्तुष्टि मैले त्यहाँ देखेको छु। हाम्रोमा मैले कुनै असन्तुष्टि देखेको छैन।
यो तपाईँहरूको संसद अपहरण परेको भन्ने घटना के हो, यसबारे बताइदिनुहोस् न।
हिजो चाहिँ नि हाम्रो एकजना चाहिँ डाक्टर सुरेन्द्र यादव चाहिँ नि अब महोत्तरीको हुनुहुन्छ, उहाँ निर्वाचित 4 नम्बर क्षेत्रमा हुनुहुन्छ। उहाँले चाहिँ के भन्छ, उहाँले नै खबर गर्नुभयो चाहिँ उहाँको ड्राइभरले खबर गर्यो कि यस किसिमले चाहिँ केही मानिसहरूले आएर उहाँलाई गाडीमा राखेर लिएर गयो, मलाई पनि ओह्राले, उहाँको पिएसओले पनि ओह्राले, कहाँ लिएर गयो मलाई थाहा छैन भनेपछि हामीलाई चाहिँ त्यो कुरामा आशंका लगाएर हामीले तत्काल चाहिँ नि त्यसको खोजबिन गरौँ, कहाँ गरौँ भन्ने हिसाब किताबमा चाहिँ नि उहाँ राति आइपुग्नु भएछ। र अहिले चाहिँ के छ भने हाम्रो सम्पर्कमा हुनुहुन्छ।
राति कहाँ बस्नु भएको थियो?
अब कहाँ बस्नु भएको मलाई थाहा छैन, त्यो प्रधानमन्त्रीलाई सोध्नुहोस्, मलाई थाहा छैन।
प्रधानमन्त्रीसँगको सम्पर्क थिएन राति।
प्रधानमन्त्रीसँग को को सम्पर्क हुन्छ देशमा त्यो मलाई थाहा हुन्छ।
त्यसो यो अध्यादेशले तपाईँहरूलाई एकीकरणमा ल्याइदियो होइन? पार्टी एकीकरणमा ल्याई अध्यादेश आउनु आवश्यकता थियो होइन?
म त धन्यवाद दिन्छु प्रधानमन्त्रीज्यूलाई चाहिँ हेर, किनभने हामी वास्तवमा चाहिँ यो प्रधानमन्त्रीले त गरे होइन, लकडाउन चाहिँ त्यहाँ परिस्थितिले गरे हो, तर लकडाउनले गर्दा फेरि यो प्रक्रिया पछाडि भएको थियो।
प्रधानमन्त्री ल्याउनु ठिक थियो।
त अहिले चाहिँ लकडाउनको बेलामा अनपेक्षित हिसाबले चाहिँ नि जुन हिसाबले चाहिँ राजनीतिक कुरा अगाडि बढ्यो, यसले गर्दा फेरि के छ भन्नु चाहिँ नि हाम्रो पनि राजनीतिक चाहिँ अगाडि
प्रधानमन्त्री धन्यवाद दिनुहुन्छ एकीकरणको लागि।
एकदम म धन्यवाद।
गर्दाखेरि त्यस प्रकारको कुनै कुरा छैन, उहाँहरूले त्यस्तो केही हुँदैन भनेर आश्वस्त पार्नु भएको छ र हामी ढुक्क छौँ, त्यस्तो केही हुँदैन।
दर्ताको प्रक्रियामा
केही हुँदैन, पार्टी पूर्ण रूपमा
केही हुँदैन।
औपचारिक प्रतिक्रिया दिन मान्नु भएन। यद्यपि
अब हाम्रो विश्वास त्यही हो। अब उहाँहरूको पनि चाहना यही थियो, पार्टी एकीकरण हो, पार्टी एकीकरण भयो।
सांसदहरू कहाँ,
अब मलाई विश्वास छ उहाँहरू कहीँ जानुहुन्न, उहाँहरू सम्पर्कमा हुनुहुन्छ जे होस्।
रेणु यादवजी कहाँ हुनुहुन्छ? अनि अनिल झा कहाँ हुनुहुन्छ?
उहाँ त बाहिर काठमाडौँ बाहिर हुनुहुन्छ राहत वितरणमा, त्यसकारण हिजो आउन सक्नुभयो।
ठ्याक्कै हो राजकिशोर यादव।
उहाँ पनि यहीँ हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ।
अनि किन साथ दिनुभयो नि त?
स्वास्थ्य स्थिति ठिक छैन, त्यसकारण हिजो आउनु भएन।
एकीकरणमा हस्ताक्षर भएन नि त, उहाँहरूको
जानकारी छ, होइन जानकारी छ सबैलाई, त्यस प्रकारको कुनै छैन पार्टीभित्र, छैन, एक ढिक्का भएर हामी यो काममा लागेका छौँ र हामीलाई विश्वास छ यसमा कुनै दायाँ बायाँ हुँदैन।
असन्तुष्टि छैन पार्टीभित्र। Thank you so much.
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।